ओइ।
नमस्ते दर्शकवृन्द, भुन्टी भाग 331 को धमाकेदार रिभ्यू एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। समीक्षा सुरु गर्नु अघि आजको मुख्य पात्रसँग जोडिएको एउटा महत्त्वपूर्ण प्रश्न, के भुन्टीले आफ्नो विरुद्ध रचिएका यी चौतर्फी जालझेल र खतरनाक षड्यन्त्रहरूलाई चिर्दै कानुनको ढोकाबाट आफ्नो वास्तविक अधिकार र न्याय प्राप्त गर्न सफल होलिन् त? आजको भागमा एकातिर भुन्टी आफ्नो स्वाभिमान र कानुनी अंशका लागि पूर्ण आत्मविश्वासका साथ अदालतमा प्रमाणहरू पेश गर्ने तयारीमा जुटेकी छिन् भने अर्कोतिर चौकीमा थुनिएको भूपेन्द्र र उसको परिवारले भने भुन्टीलाई हराउन अत्यन्तै नीच षड्यन्त्र बुनेका छन्। उनीहरूले भुन्टीको खानामा निद्राको औषधि मिसाएर अर्कै पुरुषसँग नक्कली दृश्य र फोटो भिडियो बनाई उसको चरित्र हत्या गर्ने र अदालतमा पेश गर्ने खतरनाक योजना बनाएका छन्। यसैबीच भद्र सरले भुन्टीलाई पढाउने र उनको प्रोसेस भिडियो रेकर्ड गर्ने दृश्यले कथामा केही सकारात्मक ऊर्जा दिए पनि भागको अन्त्यतिर भुन्टीको रूप धारण गरेर भ्रम फैलाइरहेको रहस्यमय पात्रको भण्डाफोर हुने सङ्केतले कथालाई झन रोमाञ्चक बनाएको छ। आगामी भागमा यो निद्राको औषधिको षड्यन्त्र भुन्टी आफैले समयमै थाहा पाएर वा कुनै सहयोगीको मद्दतले पर्दाफास गर्नेछिन्। भूपेन्द्र र उसको परिवारको यो चलाखी अदालतमा उल्टै उनीहरूकै विरुद्ध जानेछ र भुन्टीले कानुनी जित हासिल गर्नेछिन् भन्ने अनुमान गर्न सकिन्छ। यस भागले हामीलाई अन्याय र असत्यको जगमा रचिएको षड्यन्त्र जति नै बलियो देखिए पनि सत्य, धैर्यता र कानुनी बाटोले ढिलो वा चाँडो सधैँ विजय प्राप्त गर्छ भन्ने एउटा निकै सकारात्मक र प्रेरणादायी सन्देश दिएको छ।
नयाँ भागहरू रमाइलोसँग हेर्नका लागि स्क्रिनमा देखिएका भिडियोहरूमा क्लिक गर्नुहोस्। च्यानल सब्स्क्राइब गरी हामीसँग जोडिनुहोस्। तपाईको मनोरञ्जनको लागि हामी सधैँ तत्पर छौँ।